प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगिताको यस संस्करणमा सर्वाधिक विकेटकर्ताको सूचीको अग्रपंक्तिमा छन् सुदूरपश्चिम प्रदेशका फास्ट बलर हेमन्त धामी र बागमतीका कप्तान सन्दीप लामिछाने। उनीहरू दुवैले लिग चरणमा समान 9 खेलमा 25-25 विकेट लिए। इकोनोमी रेटमा हेमन्त धामी अगाडि देखिएका छन्। उनले 3.78 को इकोनोमीमा 25 विकेट लिएका हुन्। सन्दीपको इकोनोमी 4.40 रह्यो। यस्तै हेमन्तले 396 बल फ्याँक्दा 250 रन दिए। यस्तै सन्दीपले 82.2 ओभर बलिङ गरे, अर्थात् उनले 494 बल फ्याँके, जसमा सन्दीपले 363 रन दिए। लिग चरणको मूल्याङ्कन गर्दा हेमन्त उत्कृष्ट बलर घोषित हुने सम्भावना बलियो छ। यदि यो अवार्ड जितेमा उनले मोटरसाइकल उपहार पाउनेछन्। साथै हेमन्तले आसन्न विश्वकप लिग 2 सिरिजमा पनि मौका पाउने सम्भावना बलियो छ। गण्डकी प्रदेशमा आबद्ध युवा स्टार अर्जुन कुमालले प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगितामा इतिहास रचेका छन्। उनले प्रधानमन्त्री कपको एक सिजनमा 500 रन कटाउने पहिलो ब्याटर बन्दै इतिहास रचेका हुन्। मंगलबार कर्णाली प्रदेशसँगको खेलमा 6 रन जोडेसँगै अर्जुनले यो उपलब्धि हासिल गरे। उनले यसपालि पीएम कपमा 9वटा म्याच खेले, जसमा अर्जुनले 84 को एभरेजमा सर्वाधिक 504 रन बनाए। त्यसक्रममा उनले 2 शतक र 2 अर्धशतकीय पारी खेले। लगातार गजब प्रदर्शन गरेका कारण अर्जुन यसपालि उत्कृष्ट ब्याटर घोषित हुने सम्भावना बलियो बनेको छ। यदि त्यो अवार्ड प्राप्त गरेमा उनले बाइक उपहार पाउनेछन्। साथै पीएम कपमा ऐतिहासिक प्रदर्शन गरेका अर्जुनले आसन्न विश्वकप लिग 2 एकदिवसीय सिरिजमा पनि मौका पाउने सम्भावना बलियो बनेको छ। लिग 2 श्रृङ्खला यही 25 अप्रिलदेखि नेपालमा आयोजना हुँदैछ। त्यसअघि नेपाल एले ओमानसँग दुईवटा एकदिवसीय म्याच खेल्नेछ। त्यो दुईवटा खेलमा पीएम कपमा राम्रो प्रदर्शन गरेका अर्जुन सहित अरू खेलाडीले पनि मौका पाउनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।